अहिले हामीसँग बीपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष परशुराम पोखरेल हुनुहुन्छ। उहाँलाई यो जनता मिडियामा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ तपाईहरुलाई धेरै धेरै जनता मिडिया।
तपाईँ विरुद्ध गोकर्णेश्वर नगरपालिकाको न्यायिक समितिले मुद्दा दर्ता गरायो, यो किन गराएको भन्नुहोस् त?
बडा मिठो प्रश्न पनि गर्नुभयो र यो अवसर पनि हो। सबैभन्दा विश्वासिलो फाँट भनेको राजनीति फाँट हुन्छ भनिन्छ, तर मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 चाहिँ राजनीतिमा असाध्यै बेइमानी गर्नेहरूको वर्चस्व रहेको क्षेत्रको रूपमा देखिँदैछ यो अहिले। म बीपी सङ्ग्रहालयको संस्थापक अध्यक्ष त हुँ नै, त्यतिले नपुगेर अझै मैले भन्नुपर्छ, म नेपाली काङ्ग्रेसको पूर्व क्षेत्रीय सभापति, पूर्व महासमिति सदस्य, 2036 साल जन्म सङ्ग्रहको सुन्दरजल काठमाडौँ नयाँ पार्टीको अध्यक्ष, 62-63 को काठमाडौँ क्षेत्र नम्बर 2 को इन्चार्ज पनि हुँ। अब मेरा विरुद्ध कोही अमुक व्यक्तिले उजुरी हालेको भन्ने सुन्दाखेरि म आफै पनि अचम्ममा परेँ, अचम्मित भएँ। घटना के थियो भने म बिरामी नै छु र बिरामी थिएँ नै पनि, त्यसले त माने राख्दैन जे भए पनि। मुक्सिरको 17 गते म बीपी सङ्ग्रहालयमै थिएँ। त्यहाँबाट म बाहिर निस्केँ। एकजना साथी पनि हुनुहुन्थ्यो। बाहिर निस्किँदा बीपी सङ्ग्रहालयसँगै जस्तोबाट एउटा सडक पूर्वतिर जान्छ, एउटा सडक दक्षिणतिर जान्छ, एउटा सडक उत्तरतिर जान्छ। हो, त्यो पूर्वतिर जाने सडकमा झन्डै 100को भन्दा माथि 150-200 जस्तै मानिसहरूको उपस्थिति थियो। त्यहाँ सुन्दरजल प्रभागको प्रहरी इन्चार्जसहित प्रहरीहरू, त्यहाँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को कार्यवाहक वडा अध्यक्ष एवं नेकपा एमालेको गाउँ कमिटी, नगर कमिटी वडा नम्बर 1 को अध्यक्ष श्रीकृष्ण तामाङ लगायतका धेरै मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। र त्यति मात्रै होइन, खानेपानी केयुकेएलको तर्फबाट इन्जिनियर, प्राविधिक टोली र ठेकेदारलाई पनि त्यहाँ मैले देखेँ। यति धेरै मान्छे हुनुहुन्थ्यो र त्यहाँ ती सबै मानिसहरूलाई एकजना महिला हुनुहुन्छ, मलाई नाम पनि आउँदैन थियो, बल्ल बल्ल उहाँको नाम चाहिँ कण्ठ गरेको छु, अहिले थाहा पाएको छु। र एकजना महिलाले उहाँहरू सबैलाई हाई द्वाई खेलाइराखेको अवस्था थियो त्यहाँ। र त्यहाँ के थियो भने खानेपानीको पाइप काटेर टुक्रा टुक्रा पारेर फ्याँकिएको अवस्थामा थियो।
यो घटना
त्यहाँ म पुगेँ, र मलाई त्यसभन्दा अगाडि त्यो घटनाको बारेमा खासै त्यति धेरै जानकारी थिएन। यति चाहिँ थाहा पाएको थिएँ कि त्यहाँ त्यो फलानु नयाँ घर बनाउने मानिसले चाहिँ उतापट्टि लगेको खानेपानीको पाइपहरू वैकुण्ठ महत भनौँ, श्रीहरि पोखरेलको घरतिर लगेको खानेपानीको पाइप चाहिँ काट्नुभयो भन्ने चाहिँ मैले सुनेको थिएँ। अब काट्नुभयो, बदमासी गर्नुभयो, त्यो उहाँलाई कुनै कानुनी हिसाबको दण्ड सजाय भइराखेको होला, किनभने हामी त कानुनलाई ऐनलाई मान्ने मान्छे हो नि त, हाम्रो त्यसैका लागि हामी लडेका सङ्घर्ष गरेका मान्छे भन्ने भयो। तर त्यहाँ कानुनले काम गरेको रहेनछ, त्यहाँ वडाले पनि हेरेको रहेनछ, त्यहाँ नगरपालिकाले पनि हेरेको रहेनछ, कसैले हेरेको रहेनछ। उपभोक्ताहरू समस्यामा पर्नु भएको रहेछ धेरै दिनदेखि। अब मूल स्रोत पिउने पानीको पाइपै काटेपछि त घरहरूमा त समस्या आयो। हो, त्यो समस्या बारेमा सम्बोधन खासै हुन सकेको रहेनछ, गरेकै रहेनछ भन्दा पनि भयो। म त्यहाँ पुगेपछि त्यहाँ देखेँ मैले, सबैजनाले म प्रति हेर्नु पनि भयो, म त्यहाँ केन्द्रित पनि भएँ। स्वभावै हो, किनभने म लामो राजनीतिक अभ्यास भएको मान्छे, सामाजिक काम गरिराखेको मान्छे, पुग्दाखेरि उहाँहरूलाई अलिकति सद्भाव लाग्नु स्वाभाविक पनि हो। मैले ती बहिनीलाई भने, ती छोरी समानकी छन्, ए नानी भनेर भन्दाखेरि मलाई मुख छोड्नुभयो उहाँले। के के भन्नुभयो त्यो यहाँ भनी साध्य छैन र मैले सम्झेको पनि छैन। अनि यो धारा पाइप किन काट्नुभयो भन्दाखेरि उहाँले फेरि मुख छोड्नुभयो। त्यस पछाडि मैले सबैतिर फर्केर हेरेँ, तपाईँहरूलाई यो पाइप हाल्नु छ कि छैन, पानी खानु छ कि छैन। अनि मैले कार्यवाहक वडा अध्यक्षलाई भने, श्रीकृष्णजी त्यहीँ हुनुहुन्थ्यो, होइन श्रीकृष्णजी यो के गर्नुभएको हो, तपाईँले त हेर्नु पऱ्यो नि त, अब नहेरिकन त भएन, तपाईँ आफै आइसकेपछि पनि यस्तो हुन्छ भने मैले भनेपछि उहाँले त्यो पाइप हाल्नलाई प्रयास गर्नुभएको थियो। त्यति बेलामा ती बहिनीले उहाँलाई हातपात गर्नुभयो, उहाँको ज्याकेटै पनि तान्नुभयो, म सँगै छु, उहाँलाई हातपातै गर्नु मजै छ, हिर्काउनु नै भयो, पिट्नु नै भएको छ त्यहाँ, होइन। त्यस पछाडि यो त अति नै भयो, जनप्रतिनिधि वडा अध्यक्षलाई हात हालेको छ, मैले सुने केही दिन अगाडि प्रहरीलाई पनि हात हालेको छ।
मैले सुने केही दिन अगाडि श्रीहरि पोखरेललाई पनि हात हालेको छ र त्यो केसमा उहाँलाई दुई पटक त्यहाँ छिमेकीहरूलाई हात हालेको, त्यो बदमासी गरेको, सार्वजनिक धारो काटेको। अनि त्यहाँ के छ भने हाम्रो अहिलेसम्म पनि जहीँ पनि सडक बनाउँदाखेरि दुईतिर जमिन हालेर बनाउने चलन छ। कतै कुनै कारणले गर्दा केही थोरै परेको हुनसक्छ, कतै कुनै केही कारणले गर्दाखेरि धेरै परेको हुनसक्छ, तर समानताको हिसाबले जानुपर्छ भन्ने नै छ। त्यहाँ चाहिँ के भएको छ भने एकतर्फी मात्रै बाटो हालेको छ। त्यो जो बहिनीको जमिन भनिएको छ त्यो जमिनपट्टिबाट बाटो हालिएको छैन, एकतर्फी माथिल्लो अर्को साइडबाट मात्रै बाटो हालिएको छ र उहाँले पनि हाल्न पर्ने, उहाँले पनि त्यो मानिराख्नु भएको छैन। फेरि उहाँले दिनु भएन, नदिएपछि अर्को पक्षका मानिसहरूले आफ्नो मात्रै जमिन राखेर बाटो बनाउनु भयो। तर उपभोग र भोग चलन चाहिँ उहाँले अरूले सरनै गर्नुभयो। फेरि कुरा के रहन्छ भने कानुनी कुरा मात्रै रहँदैन, समाजमा बसेपछि सामाजिक पनि हुनुपर्छ, धार्मिक पनि हुनुपर्छ, व्यवहारिक पनि हुनुपर्छ नि। कानुनले मात्रै त चल्दैन, समाज त चल्दैन। तर उहाँले कानुनको आडमा के गर्नु भने यो बाटो हो, बाटो भनेपछि तैँले मलाई रोक्न मिल्छ भनेर धेरैलाई हातपात पनि गर्नुभएको भन्ने कुरो प्रष्टै छ। उहाँलाई पुलिस चौकी एक दुई पटक लगिसकेको कारणले गर्दाखेरि। र अब त्यहाँ फेरि त्यो दिन पनि वडा अध्यक्षलाई समेत हात हाल्नु भएपछि अब होइन, खानेपानीको इन्जिनियर त्यहीँ हुनुहुन्छ, प्लम्बर टेक्निसियन त्यहीँ हुनुहुन्छ, जोड्नको लागि बस्नु भएको, किनभने त्यो पानीको लाइन त अब हाम्रो नभएर खानेपानी संस्था नेपाल सरकारकै स्वामित्वमा रहेको संस्थानको सम्पत्ति हो नि। त्यो हामीले गर्ने पनि पर्दैन थियो, खानेपानीले गरिदिनु पर्थ्यो। तर यहाँ सबैले अर्काको मुख ताक्ने चलन छ, हामी पनि त्यही मुख ताकेरै बस्थ्यौँ। तर कुरा के रह्यो भने त्यत्रा घरका मानिसहरू पानी वञ्चित भइराखेको अवस्था छ र हामीले त्यो पाइप त्यहाँ हाल्यौँ। त्यो पाइप त्यहाँ हाल्ने कुरामा दुई मात्रै छैन, मैले नेतृत्व लिएँ, त्यो पाइप त्यहाँ हामीले हाल्यौँ। हालेपछि ती बहिनीले इँटाले पनि प्रहार गर्नुभयो। त्यो इँटाले कसलाई लाग्यो त्यो थाहा भएन, तर चोटपटक देखिएन। नदेखिएपछि इँटाले हानेको देखियो, इँटाले लाग्यो पनि, तर बाक्ला बाक्ला लुगा भएको हुनाले त्यो इँटाको प्रहार त्यति तेजिलो भएन। र त्यहाँ पुर्ने ओर्ने काम गर्नुभयो अरू साथीहरूले, मलाई पनि धकेल्नुभयो उहाँले, मेरो पनि कपडाभरि धुलोसुलो लागेको थियो। खैर सामान्य कुरा हुन् ती सबै कुराहरू। म स्वास्थ्य पनि ठिक नभएको हुनाले त्यहाँबाट निस्केँ। र उहाँलाई चाहिँ प्रहरीले सबलाई हात छोडेको हुनाले बौद्ध वृत्तमा पठाएको रहेछ, प्रहरी बौद्ध वृत्तमा। र त्यहाँ उपभोक्ता समिति जुन त्यो एउटा सिङ्गो समुदाय नै पानीबाट वञ्चित गरिएको थियो नि उहाँले, त्यो सिङ्गो समुदायले प्रहरी चौकीमा निवेदन दिएको रहेछ। त्यो स्वाभाविक होला, उहाँहरूले दिनुभयो। र भोलिपल्ट त्यहाँ उहाँहरूले मलाई आइदिनको लागि भन्नुभयो, बोलाउनु भयो। म पनि प्रहरी वृत्तमा गएँ। त्यहाँ जयेश्वर रिमाल चाहिँ प्रहरी प्रमुख हुनुहुन्छ, उहाँकै कार्यकक्षमा बसेर छलफल गरियो। र त्यतिखेर चाहिँ ती महिलाको भाइ दिपेन केसी भन्ने त्यहाँ आउनुभयो, अनि उहाँको छोरी पनि आउनुभयो। उहाँहरूले पनि मलाई भन्नुभयो, मैले पनि के भने भने सबै साथीहरूलाई हेर्नु, मूल उद्देश्य भनेको पानी खाने हो, सबैजना समाजमा मिलेर बस्ने हो, झगडा गरेर ठुलो मान्छे बनिँदैन। न उहाँसँग हिजो झगडा थियो, न भोलि झगडा हुनुपर्ने कारण छ। अहिले कुनै कारणले गर्दाखेरि यो झगडा जस्तो देखिएको, यो झगडा पनि होइन। उहाँले कुरा बुझ्नु भएन। मानिसले आफ्नो सम्पत्ति खर्च गरेर, आफ्नो जमिन दिएर, बाजे बराजुहरूले एउटा घाँसीले समेत तनहुँमा आफ्नो दैनिकी गुजारेर काटेर घर परिवारलाई दिने खर्चबाट बचाएर कुवा खनाएर मानिसलाई पानी खुवाउँथ्यो भने उहाँलाई त्यस्तै बुद्धि आएछ। अब उहाँले पाइप काट्नु भएको थियो, अब त्यो पाइप समाजले जोड्यो, सरकारको सहयोगले जोड्यो र निरन्तर अब पानी चलिसकेको छ। यो मुद्दा गरेर उहाँलाई थुनेर सार्वजनिक मुद्दा लगाएर केही फाइदा हुँदैन, उहाँलाई छोडिदिनुपर्छ भनेर मैले आफ्नो कुरा त्यहाँ राखेँ। त्यो अनुसार सबै उपभोक्ताहरूले त्यो कुरा मान्नुभयो, मन्जुर गर्नुभयो र उहाँलाई त्यहाँबाट उहाँहरू मिलापत्र गरेर निस्किनु भयो। अब मिलापत्र कसरी गर्नुभयो, के गर्नुभयो, म त्यहाँ छैन, मलाई थाहा पनि भएन। त्यो मिलापत्रमा कार्यवाहक वडा अध्यक्षज्यूको पनि उपस्थिति छ, उहाँले पनि हस्ताक्षर गर्नुभएको जस्तो लाग्छ मलाई। र यसरी अब त्यो समस्या समाधान भएकोमा अब यहाँ राजनीतिक घुसपेठ भएछ र त्यो राजनीतिक घुसपेठबाट चाहिँ मुक्सिरको 23 गते मैले बुझेअनुसार, सुनेअनुसार सबै कागजपत्र त प्राप्त भएको छैन, एउटा सूचनाको म्याद भन्ने मात्रै जानकारीमा आएको छ, त्यो 15 दिने त्यो दर्ता भएछ। र पुस 1 गते चाहिँ अस्ति पुसको 1 गते प्रशासन शाखा प्रमुख भूपेन्द्र बोहराले सही गरेको मुद्दा पेशीको जुन न्यायिक समितिको सूचना पार्टी हुन्छ त्यसैमा टाँसेको पेशी सूचीको एउटा कपी मेरो वाट्सएपमा आयो। म त छक्कै परेँ। त्यहाँ के लेखेको छ भने मुद्दा पेशीको लागि भनेर प्रशासन शाखा प्रमुख भूपेन्द्रजीले पुस 1 गते चाहिँ सिग्नेचर गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। तर यसो हेर्छु पुस 1 गते हस्ताक्षर गरेपछि त त्यो मुद्दा त पुसको 2 गते भन्दा यता 2 3 4 5 6 7 8 9 कति गते हुन्छ त्यसमा हुनुपर्ने होइन। तर यसमा त के देखियो भने गएको भदौको 23 गते चाहिँ पेशी चढाएको देखिन्छ। दैनिक पेशी सूची नेपाल सरकार गोकर्णेश्वरको छाप छ, यहाँ हेर्नुहोस्। तल भूपेन्द्र बोहरा प्रशासन शाखा प्रमुख 2081 9/1 गते भनेर चाहिँ सिग्नेचर गरिएको छ। यहाँ माथि मितिमा पनि 81 9/1 भनेर राखिएको छ। यहाँ 3 जनाको नाममा मुद्दा छ यो यसमा चाहिँ है। क्रम सङ्ख्या 1 मा चाहिँ 081 82 02 004, मुद्दा दर्ता मिति 81/5/27 भनेको छ। यो चाहिँ अरू कोही मानिसको नामको मुद्दा छ। अनि अर्को 2 नम्बर क्रम सङ्ख्यामा चाहिँ त्यसै गरी 81 82 02 005 भनिएको छ। मुद्दा दर्ता मिति 81/5/23 भनिएको छ। दिपा केसी परशुराम पोखरेल समेत भनेको छ। दिपा केसी भनेको नाम मैले त्यसपछि थाहा पाएँ उहाँको। परशुराम पोखरेल समेत खिचोला मेटाइ पाऊँ भनेको मुद्दा त मेरो हातमा पुसको 2 गते मात्रै आइपुगेको छ। सामान्यतया मैले सुनेअनुसार बुझेअनुसार हिजो कार्यपालिका सदस्य मेरै वडाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को नगर सदस्य केशव सिमखडाजी त्यहाँ आउनु भएको थियो र हामी त अब गाउँका दाजुभाइ पनि भयौँ। अनि यस्तो मुद्दा के गर्ने गरेका छ भन्दाखेरि उहाँले के भन्नुभयो भने प्रचलन त हामीले छलफल गर्ने गरेका छौँ दाइ, यसरी पठाउने गरेका थिएन, हामीलाई थाहा छैन भन्नुभयो। अनि मैले भने न्यायिक समितिकै नामबाट म्याद जारी भएर आएको छ, तपाईँले थाहा छैन भनेर हुन्छ र भने मैले, होइन दाइ यो त छलफलै गराउने गरेको थियो, हामीलाई थाहा नभएकै कुरा कसरी आयो भन्नुभयो उहाँले। त अब छलफल त गराइएन, गराउने प्रचलन थियो, चलन थियो, हामी त गराउँथ्यौँ भनेर न्यायिक समितिकै एकजना सदस्य केशव सिमखडा भन्दै हुनुहुन्छ, तर यहाँ गराइएन। गराइएन मात्र होइन, यहाँ अलिकति जालसाजी षड्यन्त्र हो कि भन्ने गन्ध नै आयो। यहाँ कसरी आउँछ भने म लगायत 5 जनालाई त्यहाँ मुद्दा लगाइएको छ। परशुराम पोखरेल, वैकुण्ठ महत, वैकुण्ठ महतको श्रीमतीको नाम मलाई आएन, त्यस्तै के छ, त्यसपछि अर्को एकजना अनि श्रीहरि पोखरेल। मेरो नाम अगाडि राखिएको छ किनभने म सार्वजनिक मानिस भएँ, बदनाम गर्न पाइन्छ भनेर। यसले के बदनाम हुने, बदनाम के केबाट कस्तो मुद्दाबाट हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहै छैन। म त जनआन्दोलन लगायत 36 सालदेखि पुलिसको कस्टडी 7 वर्ष 7 पटक खाएको मान्छे, पुलिसका लाठी खाएको छु, जुत्ता खाएको छु, 7 पटक म पुलिसमा हिरासतमा थुनिएको मान्छे हो। उहाँहरू एकपटक पनि दुःख नगरिकन पदासीन हुनुभएको हुनाले यसो गर्दा बदनाम हुन्छ भन्ठान्नुहुन्छ। मैले तपाईँसँग के आग्रह गर्न खोज्दैछु भने यो मुद्दा 5/23 गते दर्ता मिति भनियो, एकै मिनट है, एक सेकेन्ड। दर्ता नम्बर चाहिँ जति अगाडि भयो त्यसको दर्ता नम्बर मिति पनि नजिक नजिक हुनुपर्छ। अब यहाँ एउटा मुद्दा छ 5/11 को, मैले नाम बताइनँ उहाँको। 5/11 को मुद्दा दर्ता नम्बर कति छ भन्दा 003 छ। अब 5/23 को दर्ता नम्बर कति छ? 005 छ। 5/27 को दर्ता नम्बर कति छ? 004 छ। अब यो दर्ता नम्बर त अब 23 पछाडि 27 भयो, 24 25 26 सम्म त मुद्दा देखिएन कुनै यो कागजमा भएअनुसार भने यो मुद्दा चाहिँ 23मा मेरो नाम भएको मुद्दा त 4 गते हुनुपर्थ्यो नि त, 4 हुनुपर्थ्यो नि दर्ता नम्बर होइन, अनि पो 5 आउँछ त। 23 गते दर्ता भएको मुद्दा चाहिँ 5 नम्बर, दर्ता नम्बर 5 005, 27 गते दर्ता भएको चाहिँ 004 हुन्छ। यो कस्तो किसिमको बदमासी हो कि गल्ती हो कि कमजोरी हो कि के हो यो? यस्तो न्यायिक समितिले, यस्तो नगरपालिकाले कसलाई न्याय गर्छ? अब यो माथि विश्वास रह्यो अब न्याय गर्छ भन्ने कुराको। अनि अर्को कुरो, 81 साल पुसको 1 गते दैनिक पेशी सूची बनेको छ। त्यो भनेको आजको मुद्दा आजको लागि चढाइएको हो नि त सूचीमा। दैनिक पेशी सूचीको अर्थ के रहन्छ त? आजको इजलासमा हुने छलफल र मुद्दा भनिएको हो नि। 1 गते छलफल हुने दैनिक पेशी सूची बनियो, तर मुद्दा चाहिँ गएको भदौ 23 गते मुद्दा नम्बर भनेर राखियो, जबकि त्यो मुद्दा पुसको 2 गते मात्र मेरो हातमा आएको छ। अनि घटना कहिले घटेको छ? मुक्सिरको 17 गते। मुक्सिरको 17 गते घटेको घटनालाई भदौको 23 गते कसरी गराइयो भने अब त्यहाँ भएका सबै कागजातहरू कस्ता कस्ता कागजात रहेछन् भन्ने कुरा अब जानकारीको लागि लिनुपर्ने अवस्था आयो कि आएन? यसलाई एउटा स्वतन्त्र व्यक्तिले निष्पक्ष भएर समीक्षा गर्ने हो भने कसरी गर्न सकिन्छ? त्यति मात्रै होइन, 2 गते बिहान सही गर्यो, 11 बज्दाखेरि नै हामी बेठा त्यो मुद्दा आइसक्यो भनेपछि कति छिटो कति हतारमा पठाइएको रहेछ त। किनभने यो त्यति ठुलो क्राइम अपराधी मुद्दा थिएन कि मानिसले आफ्ना सबै किसिमका प्रमाणहरू चाहिँ नष्ट गर्ला सक्ला अथवा देश छोडेर ठाउँ छोडेर भाग्ला भनेर समात्न पर्ने। म सार्वजनिकै मानिस हुँ र ती सबै साथीहरू पनि सार्वजनिकै मानिस हुनुहुन्छ। हाम्रो वैकुण्ठजी पनि गोकर्णेश्वर नगरपालिका उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ र हुँदै नभएको श्रीहरि पोखरेललाई त्यो मुद्दा लगाइएको छ, जबकि त्यहाँ त्यत्रो उपभोक्ताहरूलाई पानीबाट वञ्चित गरिएको छ, पानी काटिएको छ, पाइप काटिएको छ, कार्यवाहक वडा चाहिँ आफैले पिटाइ खानु भएको छ। उहाँ एमाले मैले अहिले भने निर्वाचित हुनुभएको मान्छे, अनि 100-150 मान्छे चाहिँ परशुराम पोखरेलले चाहिँ उठाएर ल्याइयो भनिएको छ, जबकि म सबैभन्दा पछाडि जाने मान्छे। बाटोमा जग्गा दिनुपर्छ कि पर्दैन? एकजना व्यक्तिको मात्रै जग्गा हालेर बाटो बनाउनु मिल्छ र? अहिले हामी तपाईँकै यो जुन छ सडक, अगाडि भएको सडक पनि दुवैतिर व्यक्तिगत जग्गा हालेर बनाइएको छ। कुनै कारणमा कतै एक बित्ता कम होला, कतै एक बित्ता 1 फिट बढी होला, त्यो अर्कै कुरा दुवै। तर त्यहाँ यी मानिसले जग्गा हालेकै छैन। यिनको जग्गा अब 5 फिट कम्तीमा हाल्न पर्नेछ, नत्र भने 10 फिट जग्गा यिनले हाल्नुपर्छ अब, अनि मात्रै त्यो बाटो बन्न छ। बाटो भन्ने हिसाबले यिनले प्रयोग गर्न पाउने हुन्छ। कानुनी हिसाबले त यिनले पाउलिन्, तर व्यवहारिक, धार्मिक र न्यायिक सामाजिक हिसाबले यो बाटो उनले प्रयोग गर्नै मिल्दैन, किनभने एकतर्फी मात्रै जग्गा परेको जग्गा छ। अर्को कुरा, यिनको जग्गा त 5 फिट कम्तीमा बाटो छोडेपछि मात्रै यिनको जग्गा हुन्छ भने त्यो सडकको किनाराबाट खानेपानी पाइप लगेको यिनको जग्गा कसरी बन्न सकिन्छ? अनि लगेकै रहेछ भने पनि 2-2.5 वर्ष अगाडि यिनले के हेरेका थिए र अहिले आएर पानीको पाइप काट्ने, त्यो चलन चल्तीमा रहेको धाराको पाइप काट्ने मानिसलाई चाहिँ सजाय गर्नुपर्छ कि पर्दैन नगरपालिकाले, न्यायिक समितिले? म त सामाजिक काम गर्ने मान्छे हुँ, यस्तो काम गरिरहन्छु, पछि पनि गर्छु। मलाई जतिवटा मुद्दा लगाउन् गरिराख्छु, यो गर्नु पनि पाउनुपर्छ मैले, म पछि पनि हट्दिनँ यस्ता मुद्दाहरूबाट, किनभने मैले मेरो नगरपालिकाको भ्रष्टाचार व्यथितिमा औँला ठडाइराखेको छु र मैले भन्ने गरेको छु कि यदि त्यस्तो छ भनेदेखि मबाट सुरु गरेर भ्रष्टाचारको छानबिन गर्न त्यो तपाईँहरू पनि तयार हुनुहुन्छ भनेर मैले सधैँ सोध्ने गरेको छु। र अर्को कुरा के पनि रह्यो भने न्यायिक समितिले यो मुद्दा दर्ता गर्दै गर्दाखेरि जो मान्छे हुनुहुन्छ दिपा केसी भन्ने, उहाँको नाममा त्यो घर पनि छैन, त्यो जग्गा पनि छैन, उहाँ कुनै सरोकार भएको मानिसै हुनुहुन्न, उहाँ त बिहा गरेर गइसकेको छोरी हुनुहुन्छ। हाम्रो कानुनले, विद्यमान कानुनले बिहा गरेर गएकी छोरीले माइतीको सम्पत्तिमा मेरो जग्गा मेरो घर भनेर दाबी गरेर निवेदन दिनको लागि त अदालतबाट अंश पाएको हुनु पर्यो। उहाँको मुद्दालाई कुन सरोकारको आधारमा न्यायिक समितिले चाहिँ दर्ता गरेर हामीलाई म्याद सूचना जारी गर्यो? जग्गाको नाममा उहाँको लाल पूर्जा हुनुपर्छ, लाल पूर्जामा कतै नाम झुन्डिएर त हुँदैन। जग्गा धनीको महलमा दिपा केसी हुनु पर्यो। घर बनाउँदाखेरिको नक्सा पास गरेको नगरपालिकाले प्रदान गरेको नक्सामा, जारी गरेको नक्सामा दिपा केसीको नाम हुनु पर्यो। त्यो त केही पनि छैन भने जसको नाममा जग्गा छैन, जसको नाममा घर छैन, सरोकारै छैन, त्यो मान्छेले मेरो घर हो, मेरो जग्गा हो, मेरो जग्गाबाट खानेपानीको पाइप लग्यो फलानाले भनेर दाबी गर्दाखेरि उसको नागरिकता नहेरिकन, उसको लाल पूर्जा नहेरिकन, उसको घरको नक्सा जुन त्यहाँ पेस गरेको छ त्यो नहेरिकनै आग्रह पूर्वाग्रह राजनीतिक दुराग्रहकै आधारमा मैले अब भन्ने कि नभन्ने अहिले त्यो मुद्दा जारी गर्न मिल्दछ? अब सामान्य कुरा है, एउटा रमाइलो कुरा भन्छु म, जसले ल्याएर यो मुद्दाको म्याद जारी गरेर मलाई दिनुभयो, एकजना भाइ आउनु भएको थियो, मलाई फोन गर्नुभयो, दाइ यस्तो यस्तो सर म तपाईँ कहाँ आएर यो दिउँ भन्नु। मैले पनि जुनसुकै बेला पनि आएर दिन सक्नुहुन्छ भने मैले। आउनुभयो उहाँ, मैले अहिले भने 10 बज्दाखेरि अफिस खुल्यो, 11 बज्दा म कहाँ आइसक्नुभयो। हेर्नुहोस् है कति छिटो छिटो हतार हतार गराउनु भएको छ कि उहाँहरूले। त्यो भोलिपल्ट नि हुनसक्थ्यो, 2 बजेपछि नि हुनसक्थ्यो नि। अनि त्यो मैले बुझेँ। बुझेपछि उहाँलाई भने मैले, अब उहाँ कानुनी मान्छे हो कि होइन, उहाँ सामान्य सिभिल कर्मचारी हुनुहुन्छ कि के छ त्यो थाहा छैन, तर सामान्य त अब न्यायिक समितिमै काम गर्नुभएको भएपछि उहाँलाई केही कुरा जानकारी होला भनेर मैले के सोधेँ भने, सर र हेरेँ, हेर्दाखेरि 15 दिने म्याद भनेर लेखिएको छ, बाटोको म्याद बाहेक। अनि मैले उहाँलाई के सोधेँ भने, भाइ यो बाटोको म्याद भनेको छ, यो 15 दिन त भइहाल्यो, बाटोको म्याद चाहिँ कति पाइन्छ भनेर सोधेँ। सोद्धा उहाँले के भन्नुभयो भने, तपाईँले यो पुसभरि अर्को 15 दिन चाहिँ बाटोको म्याद रहन्छ, त्यस कारण यो पुसभरिमा चाहिँ बुझाउनुपर्छ, हाजिर हुनुपर्छ भन्नुभयो। मलाई यो कुरा शङ्का लाग्यो, पक्कै पनि 15 दिन बाटोको म्याद छैन भनेर हिजो यसभन्दा अगाडि गोकर्णेश्वर नगरपालिकामै काम गर्नुभएको कानुनी अधिकृत, कानुनी सल्लाहकार उत्तम खनाललाई सोधेँ, उत्तम भाइ यो बाटोको म्याद बाहेक चाहिँ हाम्रो न्यायिक समितिमा जुन प्रतिवादी बुझाउनु पर्ने हुन्छ, मुद्दा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ, कति पाइन्छ भन्दा होइन होइन 7 दिन मात्रै भन्नुभयो। ल हेर्नुहोस् है, यो मैले सामान्य सानै कुरा किन नहोस्, तर त्यहाँ पनि झुक्क्याउने प्रयास गरियो कि जस्तो के देखिएको। किन त्यसो भन्नेपछि त म्याद गुजारेर जान्छ, म्याद गुजारेर गएपछि कानुनी हिसाबले जे दण्ड सजाय छ त्यो तोक्न पाइयो। हेर्नुहोस् त दुस्साहस, एउटा राजनीतिक कर्मीले अर्को राजनीतिक कर्मी जसले सामाजिक काम गरेर जीवन बिताएको छ। म 150-200 आर्मीहरू बसोबास गरेको ठाउँमा तिनीहरूसँग भिडेर लडेर लोकतन्त्र र प्रजातन्त्रको लागि मर्यादित काम गर्नुपर्छ भन्ने मान्छे र त्यो गरिएको पनि र बीपी सङ्ग्रहालय स्थापना गरेको मैले। आज हजारौँ रोपनी जमिन, हजारौँ किसानहरूलाई त्यो बीपी सङ्ग्रहालयले यति ठुलो उपलब्धि गराएको छ, त्यो भनी साध्य छैन, सीमा छैन। र अहिले जुन विषयमा हामी कुरा गरेका छौँ, यदि त्यो बीपी सङ्ग्रहालय नभएको भए त्यहाँ घर बन्ने कुरा सपनामा रहन्थ्यो, त्यो पानीको पाइप जाने कुरा पनि सपनामा रहन्थ्यो होला। त्यो सबै कुराहरू बिर्सिएर 2 इन्चीको पाइप, 1 इन्चीको पाइपलाइन पानी लगेको ठाउँमा यति ठुलो मुद्दा बनाउन खोज्ने भनेको के यो राजनीतिक दुराग्रह पूर्वाग्रह होइन? यो होइन भनेर कसैले भन्छ भने पनि पत्याउन सकिने ठाउँ छ र? पुस 1 गते सही गर्ने, भदौ 23 गते दर्ता भयो भन्ने, जबकि यो मुद्दा मुक्सिरको 23 गते दर्ता भएको हुनुपर्छ। अनि पुस 1 गतेको दैनिक सूची भन्ने, भदौ 23 गते दर्ता भएको मुद्दा, अनि पुस 1 गते पेशी सूची भन्ने, अनि पुस 2 गते चाहिँ हामीलाई मुद्दा पठाउने। यो राजनीतिक दुराग्रह हो, यसले केही पनि असर गर्दैन। यो मुद्दा आफैमा ठुलो मुद्दा पनि होइन। मैले मात्र कुरा के छ भनेदेखि एउटा राजनीतिक कर्मी जो नगरपालिकाका पदाधिकारीहरूसँग विमति राख्छ, विमति पनि केमा राख्छ भने भ्रष्टाचार हुनु भएन, व्यथिति हुनु भएन, पक्षपात हुनु भएन, आफ्नो र अर्को भनेर गोकर्णेश्वर नगरपालिकाले जति छुट्याएको सायदै कुनै नगरपालिका छैन होला। बीपी सङ्ग्रहालयमा एउटा घाँस काट्ने मसिन माग्दाखेरि दिनु हुँदैन भन्ने नगरपालिका हो त्यो। जबकि कति मानिसहरूलाई कौशी खेती, तरकारी खेती गर्नको लागि अनुदान दिएको हुन्छ, त्यो राम्रो हो, दिन पनि पर्छ, किनभने अहिले जमिन खेतीपाती गर्नको लागि जमिन छैन, आफ्नो लागि आफूले तरकारी उब्जाउँ। मैले भन्न खोजेको कुरो के छ भने त्यस्ता मानिसलाई खेत जोत्ने ट्र्याक्टरसम्म दिने नगरपालिकाले जहाँ 50-60 हजार स्क्वायर फिटभन्दा बढी ठाउँमा चाहिँ दुबो लगाएको छ, त्यो दुबोको टाउको मुन्टा मिलाउनको लागि, घाँस मिलाउनको लागि एउटा ट्र्याक्टर दिँदैन। त्यो नगरपालिकाले म माथि आग्रह र पूर्वाग्रह राखेन भनेर कसरी भन्न सकिन्छ? यसले गर्दाखेरि यो पुरै राजनीतिक पूर्वाग्रही छ। हामीले देखेका छौँ नगरपालिकाको बारेमा धेरै कुरा बाहिर आएका छन्। म आफै नेपाली काङ्ग्रेसको र दुई पटक नेपाली काङ्ग्रेसकै नेतृत्व गरिराखेको चाहिँ नगरपालिका छ, नगर प्रमुख हुनुहुन्छ। म यहाँबाट पनि भन्छु कि आफ्ना मातहतका कर्मचारीहरूलाई यति धेरै पूर्वाग्रही चाहिँ नबनाउनुहोस्, किनभने तपाईँले नेपाली काङ्ग्रेसको राजनीतिक संस्कार मार्न खोज्दै हुनुहुन्छ। म त्यो संस्कार बचाएर 17 वर्षको उमेरदेखि राजनीति गर्दै आएको मान्छे हुँ। तपाईँहरूभन्दा धेरै जेठो राजनीति गरेको मान्छे हुँ म नेपाली काङ्ग्रेसमा। मलाई कसैको डर, धम्की, त्रासको डर छैन, किनभने पटकै पछि धेरै पटक मैले टाउकोमा आन्दोलनको लागि, क्रान्तिको लागि, परिवर्तनको लागि र भ्रष्टाचार रहित समाज बनाउनको लागि कात्रो बेरेको मान्छे हुँ म।
र अहिले तपाईहरुले जुन किसिमको शैली अपनाउनु भएको छ, यसले नेपाली काङ्ग्रेस प्रजातन्त्रलाई नै भस्मासुर बनाएर लैजान्छ। दिनको सङ्केत बिहानीले गर्छ। यसकारण म तपाईहरु अहिले पनि भन्छु, तपाईहरु समयमै सच्चिनुहोस्, पूर्वाग्रही भएर पावरको दुरुपयोग नगर्नुहोस्, शक्तिको दुरुपयोग नगर्नुहोस्। हामीले पनि महालेखा परीक्षकले गरेको लेखा परीक्षणका रिपोर्टहरू हेरिराखेका छौँ। तपाईहरुले मेरा गोडा र अभियन्ता, सामाजिक अभियन्ताहरूको गोडालाई खुट्टालाई रोक्न खोजेर रोकिँदैन। तपाईहरु सच्चिनुपर्छ, होइन भने समयले कसैलाई पनि कुर्दैन। चुनाव फेरि फेरि पनि आउँछ। म आफैले पनि उम्मेदवार दिएर तपाईहरुको लागि चुनौती दिन सक्ने अवस्था तपाईहरुले सिर्जना नगर्नुहोस्। म यो जनता मिडिया टेलिभिजनको मार्फतबाट यस्ता गलत मुद्दा लगाउने कोसिस गर्नुभयो भने त्यसले तपाईहरुलाई नै डस्नेछ, तपाईहरुलाई नै ठुङ्नेछ। हस्, धन्यवाद।